अहिले नयाँ पुलहरूमा कतै फलामका पिल्लरहरू हुन्छन् अनि कतै टक्कै तलबाटै नै जगबाट धेरै तलबाट खनेर अनि सिमेन्टहरू, फलामहरू, गिट्टी बालुवाहरू मिसाउँदै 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 वाल बनाएका हुन्छन्। ठुलो एउटा वाल निकालेर त्यो वालमाथि पुलहरू जोइन्ट गरिने काम गरिन्छ भने तपाईँहरूलाई यहाँनिर उदाहरणको रूपमा हामीले अर्को पुललाई पनि देखाउनेछौँ भने त्यसरी गरेको हुन्छ भने अब पुरानो पुरानो एकदम पुराना जमानामा मान्छेहरू थोरै पढे लेखेका, थोरै शिक्षित मान्छेहरू, तर दिमागले चाहिँ यो खोलामा कसरी तैरिने त, यो खोला कसरी हामीले पार गर्ने त, यो खोला पार गर्दाखेरि हामीले कस्तो खालको पुल डिजाइन गर्ने त भन्दाखेरि उहाँहरूले यसरी पुल निर्माण गरिन्थ्यो। जस्तै यो काठको पिल्लर भयो, यो काठको पिल्लर ठुलो एउटा सिँगै यत्रो एउटा रुख ल्याउने, रुख ल्याएर बिचमा यसरी कोतार्ने, बिचमा कोतारेर एउटा पुवाल बनाउने, पुवाल बनाइसकेपछि तलदेखि माथिसम्म लामो खालको पुवाल बनाउने र तलबाट जगबाट गाड्दै अनि माथि लग्ने, माथि लगिसकेपछि त्यही पुवालमा अनि दारहरूलाई यसरी अट्काउने। ऊ यहाँ हेर्नुहोस् ल, यसरी अट्काइएको छ दारहरू, यहाँ अलिक क्लोज गर्नुहोस् यो हेर्नुहोस्, यो दारहरूलाई यसरी अट्काइएको छ। यो खामा भयो, यो खामा भयो, यो खामामा योलाई घुसायो, यो घुसाएको माथि चाहिँ यो दारलाई अट्कायो हो, यो लुङ्ग्रोलाई अट्कायो। लुङ्ग्रोलाई अट्काइसकेपछि फेरि त्यहाँ माथि अर्को लुङ्ग्रो, अर्को खामा हाल्छ, फेरि अर्को लुङ्ग्रोलाई अट्काउँछ, अर्को लुङ्ग्रोलाई अट्काइसकेपछि यसको सेपलाई यसरी लग्छ। यहाँ यो सिँगै रुख हो, यो सिँगै रुख हो, लगभग लगभग यत्रो यत्रो रुख धेरै मान्छेहरू लागेर उतिखेर मेहनत गरेर बनाएको पुलको जग हो है। यो हेर्नुहोस् है, यता हेर्नुहोस्, यो सर्लक्क कसरी निर्माण गरिएको छ। यता देखाउनु पर्छ सर्लक्क।
यो
लगभग आजभन्दा लगभग 10-15 वर्ष अगाडि निर्माण भएको यो पुल अहिले चाहिँ जीर्ण अवस्थामा छ। हुन त यसलाई थाम्नको लागि यहाँनिर अर्को पुल पनि बनेको छ, अर्को ओरिजिनल पुल पनि बनेको छ, तर पुरानो पुलहरू कसरी निर्माण भएको थियो भन्ने कुराहरू हामीले यो जग हेरेर पनि हामीले इन्जिनियरिङ, पुरानो इन्जिनियरिङ हाम्रो नेपालको कस्तो थियो त, अन्य देशको कुरा गर्दैन मैले, नेपालको पुरानो इन्जिनियर कस्तो थियो त, पुराना इन्जिनियरहरू कस्ता थिए त भन्दाखेरि यस्ता थिए क्या। यसरी पनि एउटा खोलालाई जोस तर्ने, एउटा खोला तरेर आवतजावत गर्ने एउटा वातावरण सिर्जना गरेका थिए हाम्रा नेपाली पुराना पुर्खाहरूले।